आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको विषयमा पनि सदाको जस्तै भन्दा केही अलग विषयमा आज तपाईँलाई विशेष लिएर आएको छु। र आज बृहस्पति देवताको सम्पूर्ण गोचरीय प्रभाव, यो वर्ष बृहस्पतिको गोचर तपाईँलाई कस्तो रहनेछ र यो वर्ष बृहस्पति दुई दुईवटा ग्रह एउटै राशिमा दुई पटक र अर्को राशिमा दुईतिर अनि डबल डबल रोल यहाँ बृहस्पतिले अतिचारी अवस्थामा भ्रमण गर्नेछन्। र आज तपाईँको पालो छ काल पुरुषको एउटा यस्तो महान राशि जुन अत्यन्तै सोह्रै कलाले युक्त राशि, अत्यन्तै कलात्मक, अत्यन्तै चञ्चल, अत्यन्तै चुलबुले र अत्यन्तै सुगन्धितमय राशि, एउटा काल पुरुषको चौथो राशि, जल तत्व राशि र चर अन्तर्गतमा पर्ने काल पुरुषको एउटा यस्तो महान दार्शनिक राशि र अत्यन्तै सक्रिय राशि कर्कट राशि। त मेरा प्यारा प्यारा आदरणीय कर्कट राशिका दर्शक महानुभावहरू, आजको बसाइमा यति धेरै जानकारी गराउने छु। पहिलो कुरा त तपाईँको यो राशि कुण्डली हो, चन्द्र कुण्डलीको आधारमा एउटा गोचरीय प्रभाव, यो कुनै मासिक राशिफल पनि होइन, साप्ताहिक पनि होइन र वार्षिक भन्दा पनि अझ धेरै 13 महिने राशिफल हो यो। विशेष गरेर बृहस्पति देवले जेठको 19 गतिदेखि नै आफ्नै उच्च राशि, तपाईँको राशिमा बृहस्पति उच्च राशिमा हुनेछन्, कर्कट राशिमा बृहस्पति उच्च हुनेछन् भने मिथुन राशि छोडेर कर्कट राशिमा उच्च राशिमा 13 महिनाको लागि बृहस्पति देवता आउनेछन्, जुन ज्येष्ठ महिनाको 19 गतिदेखि कार्तिक 12 गतेसम्म यही कर्कट राशिमा रहनेछन्। कार्तिक 12 देखि मङ्सिर, कार्तिक 13 देखि मङ्सिर 12 गतेसम्म फेरि सिंह राशिमा धनभावमा रहनेछन् बृहस्पति भने फेरि वक्री भएर फेरि पुनः माघको 13 गतेदेखि पुरै वर्षको अन्तसम्मलाई पुरै तपाईँको बृहस्पति फेरि यहाँ कर्कट राशिमा वक्री भएर फेरि उच्च राशिमा आउनेछन्। डबल डबल उच्च बन्नेछन् यो वर्ष भने बिचमा तपाईँको धनभावमा आएर महाधनवान योग बनाउनेछन् भने लग्न स्थानमा दुई दुई पटक यहाँ तपाईँलाई हंस नामक पञ्च महापुरुष नामक एउटा यस्तो महान राजयोग बनाउनेछन्। हंस नामक राजयोग भनेको अत्यन्तै ब्रह्म समानको योग हो। र यस्तो अवस्थामा अब यहाँ बसेर बृहस्पतिले दुई दुई स्थानमा बसेर आफ्नो बसेको स्थानबाट पाँचौँ, सातौँ र नवौँ दृष्टि लाउने हुँदाखेरि पाँचौँ, सातौँ र नवौँ यहाँबाट पनि फेरि पाँचौँ, सातौँ र नवौँ दृष्टि गर्दाखेरि तपाईँको पुरा पञ्चम भावदेखि लिएर पञ्चम, षष्ठम, सप्तम, अष्टम, नवम र दशम भावसम्म पुरै कभर गरेका छन्। आधा कुण्डली तपाईँको पुरै बृहस्पतिको दृष्टिमा परेको छ भने यो वर्ष तपाईँलाई यति धेरै लाभ हुनेवाला छ, यति धेरै लाभ हुनेवाला छ कि जहाँ जहाँ दृष्टि परेको छ त्यहाँ त्यहाँ त बृहस्पतिको प्रभाव पर्ने भयो नै, अमृतमय दृष्टि छ, भाग्यको पनि उदय हुनेवाला छ। सम्पूर्ण सृष्टिमा तपाईँको यति बेला जय जयकार हुने खालको योग यहाँ यस्तो महाअनुभूत योग बनेको छ। यी सम्पूर्ण कुराको डिटेलमा यो पुरा भिडियो सुन्नुपर्ने छ र डिटेलमा जान्नको लागि, डिटेलमा बुझ्नको लागि पुरा भिडियो सुन्नुहोला। र पुरा भिडियो सुनाउनुभन्दा पहिले थोरै एउटा सानो निवेदन म तपाईँहरूमाथि के राख्न चाहेँ भन्दा, यदि तपाईँहरू पहिलो पटक मेरो च्यानल हेर्दै हुनुहुन्छ, पहिलो दर्शक हुनुहुन्छ र पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला ताकि आउँदा समयमा मेरा भिडियोहरू तपाईँलाई नोटिफिकेसन आउन सकुन्। र भिडियो अन्तिमसम्म सुनिसकेपछि तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। र हजुरको एउटा लाइक, एउटा सब्सक्राइब र एउटा कमेन्टले मेरो च्यानल जीवन्त रहनेछ, मलाई थप हौसला पनि बढिरहनेछ। आगामी दिनहरूमा तपाईँको लागि मैले धेरै धेरै यस्ता जानकारीमूलक भिडियोहरू अवश्य पनि लिएर आउने नै छु। अब यति बेला म तपाईँलाई विशेष अब भूमिका नबाँधिकन यस्तो जानकारी गराउन गइरहेको छु जुन तपाईँको एउटा कर्कट राशि भन्ने बित्तिकै एउटा जलीय राशि मानिन्छ र जल र गुण भनेको निरन्तर बगिरहनु, निरन्तर लागिरहनु, निरन्तर तपाईँ बगिरहनु, सक्रिय भइरहनु र स्वरै कलाले युक्त अत्यन्तै कलात्मक फेसन डिजाइन, साहित्यकार, सृजनशीलता, नयाँ निर्माणाधीन कुनै पनि दिमागमा नयाँ कुरा ल्याउनको लागि, नयाँ डिजाइन निकाल्नको लागि, नयाँ फेसन पत्ता लगाउनको लागि कर्कट राशिको अत्यन्तै जरुरत पर्छ। र ठुला ठुला पेन्टरहरू, ठुला ठुला राइटरहरू, ठुला ठुला सृजनात्मक यस्ता क्षमतामा तपाईँको अत्यन्तै ठुला ठुला सिरियल, फिल्म, यस्ता कथावाचकहरू, लेखनहरू, उपन्यासकारहरू, साहित्यकारहरू, यी सम्पूर्ण क्षेत्रमा चन्द्रमाको अत्यन्तै प्रभाव हुन्छ। चन्द्रमा चन्द्रो ददाति धन काञ्चन भूमि लाभ पनि भनेको छ र मनको कारक मनोवैज्ञानिक, साइन्टिफिक, अरूको कुरा पहिले तपाईँले टाढैबाट हेरेर दूरदर्शिता टाढैबाट चिन्न सक्ने यस्तो खालको पनि गुण यही कर्कट राशिमा आउने हुन्छ। र तर साथसाथमा कहिलेकाहीँ जलीय राशि भएको हुँदाखेरि रुवा, खोकी, कासो, चिसो यस्ता सम्बन्धी बिमारीले तपाईँलाई बेला बेलामा सताउने पनि गरिरहन्छ। कहिलेकाहीँ बच्चाहरूलाई निमोनिया हुन सक्ने सम्भावना, घाँटीमा धेरै जसो समस्या, घाँटीमा खरास या घाँटी एकदम रोकी जस्तो, आवाजमा एकदम बाधा परे जस्तो, कलाकार वर्गहरूको लागि बेला बेलामा घाँटीले अत्यन्तै स्वास्थ्यले बाधा दिन सक्छ। यो कुरामा ध्यान पुर्याउनु होला। तर यो वर्षलाई भने तपाईँको लागि त्यति खासै कमजोर कुनै पनि अवस्थामा देखिँदैन। हर तर्फबाट यो वर्षको तपाईँको लागि पाँचै औँलीमा घिउ बनेको छ। र हजुरलाई मैले थम्बनेलमा बताइसकेको छु, 5 करोडको लटरी लाग्दैछ तपाईँलाई। यदि विदेशमा हुनुहुन्छ, लटरी खेल्दै आइरहनु भएको छ भने यो वर्ष तपाईँको लागि सम्पूर्ण रूपमा लटरी पर्न सक्ने सम्भावना रहेको छ। यति बेला तपाईँलाई कुनै पनि प्रकारको साढे साती अथवा अढैया दशा यति बेला चलेको छैन। र बृहस्पति देव जब लग्नमा बस्छन् भने अब तपाईँलाई भाग्यको मालिक भएर र षष्ठेश भएर लग्नमा आउनुको फल के हुन्छ त? पहिलो फल तपाईँलाई यहाँको मिल्नेछ पूर्वार्धमा। अब छैटौँको एउटा रोग स्थान हो, रोग, रिपु, ऋण, खर्च, कम्पिटिसन, यी सम्पूर्ण स्थानको स्वामी बनेर लग्नमा आउनु, यो प्रकारले षष्ठेश लग्नमा आउनु थोरै रोगी, बिमारी, कष्ट, शत्रु बाधा, केही झगडा झन्झट, चुनौतीहरू तपाईँलाई आइरहन सक्छन्। तर यो यति हुँदाहुँदै पनि एउटा सामान्य ज्योतिषको नियम के छ भन्दा जहाँको मालिक भएर आए तापनि, जहाँको मालिक जहाँ गए तापनि यदि सो राशिमा अथवा उच्च राशिमा या मित्र राशिमा या मूल त्रिकोण राशिमा कुनै पनि ग्रह बस्छ, अंशात्मक रूपमा बलवान भएर बस्छ भने अवश्य पनि त्यहाँको फल पूर्ण रूपमा तपाईँलाई सफलता मिल्नेछ। अब यहाँ दुई दुईवटा स्थानको स्वामी आउँदै गर्दा षष्ठेश र भाग्येश भएर लग्नमा आउँदै गर्दा र बृहस्पतिलाई एउटा त्यो केन्द्र स्थानमा, त्रिकोण स्थानमा उच्च स्थान हुनु पनि अत्यन्तै राम्रो खालको योग मानिएको छ। यो लग्नको केन्द्र पनि हो, त्रिकोण पनि डबल रोल खेलेको हुन्छ। अब त्रिकोणको मालिक केन्द्रमा आउनु र उच्च भएर बस्नु, एक त्यसै पनि लग्नमा बृहस्पति देवले 1 लाख दोषको नाश गर्छन् भनिएको छ। कुनै पनि प्रकारका सानातिना दोषहरू छन् भने ती दोषहरू सम्पूर्ण रूपमा यहाँ नाश हुनेछन्। र बृहस्पति देवले अब तपाईँलाई यस्तो अमृतमय दृष्टि कहाँ कहाँ दिन्छन् भन्दा यो लग्नमा बसेर पञ्चम भावमा, अब पञ्चम भाव भन्ने बित्तिकै पुत्र प्राप्तिको योग यो वर्ष पूर्ण रूपमा बनेको छ, सन्तान लाभको योग बनेको छ। त्यसमा पनि विशेष गरेर पुत्र, त्यो पनि कुलदीपक, त्यस्तो खालको महान ज्ञानी, पितृमातृ भक्त, त्यस्तो पुत्र प्राप्ति हुन सक्छ। प्रेममा सफलता मिल्न सक्छ। यहाँबाट प्रेम, पुत्र, धन, वैभव, शिक्षा, साधना र विशेष गरेर तपाईँलाई सेयर मार्केट, आकस्मिक धनलाभको योगहरू र मान सम्मान, कुनै पनि सिद्धि साधना, यो सम्पूर्ण विषयमा तपाईँलाई यहाँ पञ्चमबाट हेरिने हुँदाखेरि पञ्चमबाट शिक्षा प्राप्तिको योग तपाईँलाई बनेको छ। यो वर्ष तपाईँले उच्चम कोटिको शिक्षा हासिल गर्न सक्नुहुन्छ। रिजल्टमा तपाईँ पास अथवा फर्स्ट या पुरस्कृत हुन सक्नुहुन्छ। या कहीँ न कहीँ तपाईँ यदि विदेशी भाषा पढ्दै हुनुहुन्छ, विदेश जानको लागि तयारी गर्दै हुनुहुन्छ भने चाहे जापानिज भाषा होस्, चाहे कोरियन, चाहे अन्य कुनै पनि युरोप कन्ट्रीमा या कहीँ पनि तपाईँ विदेश जानको लागि यदि केही तयारी गर्दै हुनुहुन्छ भने ग्यारेन्टीको साथ तपाईँलाई यो वर्ष विदेशको योगमा सफलता मिलेको छ। यदि प्रेम बन्धनमा पर्नु भएको छ, प्रेम प्रस्तावमा तपाईँलाई प्रेम प्रस्ताव आइसकेका छन् भने पनि अथवा आउन सक्ने सम्भावना पूर्ण रूपमा यहाँ योग बन्छ। किनकि पञ्चम स्थान भन्ने बित्तिकै प्रेम स्थान हो। यदि तपाईँ कति वर्षको हुनुहुन्छ त्यो वर्षको अनुपातले तपाईँको उमेर परिस्थिति अनुसारको यहाँ फल मिल्ने हुन्छ। त्यस कारणले गर्दा यदि युवा युवती हुनुहुन्छ, प्रेमका योग्य हुनुहुन्छ भने तपाईँलाई प्रेम प्रस्ताव ग्यारेन्टीको साथ प्रेम प्रस्तावमा आउनेछ र प्रेम प्रस्तावलाई अन्तिममा गएर तपाईँको प्रेम विवाह पनि बन्न सक्ने यहाँ योग बनेको छ। प्रेम प्रस्तावमा अरेन्ज म्यारेजमा गए पनि हुन सक्छ। या त तपाईँलाई यस्तो पनि हुनसक्छ, यदि तपाईँ अब विवाहित हुनुहुन्छ, भर्खर नयाँ जोडी हुनुहुन्छ विवाहको, अब सन्तान प्राप्तिको इच्छा तपाईँलाई भइरहेको छ भने यहाँ बेबी प्लानको लागि पनि योग्य योग बनेको छ। धेरै कुरा यहाँ पञ्चममा हेरिन्छन्, त्यसै कारणले मैले सबै कुरालाई समेट्नु पर्ने हुन्छ। यसमा तपाईँलाई जस्तो तपाईँ जुन लेभलमा हुनुहुन्छ त्यही लेभलको तपाईँले फल यहाँ पाउने हो। अब यहाँ बच्चा प्राप्त हुन सक्ने योग पनि छ, बेबी प्लानको पनि योग बनेको छ भने प्रेममा सम्भावना, प्रेमका प्रस्तावनाहरू आउन सक्ने पनि योग बनेको छ भने कतै न कतै तपाईँ यदि सेयर मार्केटसित सम्बन्धमा जोडिनु भएको छ भने सेयर मार्केटमा पनि तपाईँलाई यहाँ विशेष विशेष सफलता मिल्न सक्ने सम्भावना रहेको छ। यदि कुनै मन्त्र सिद्धि साधना गर्दै हुनुहुन्छ, केही ट्रेनिङ लिँदै हुनुहुन्छ अथवा कुनै त्यस्तो गहन विषयमा तपाईँले कुनै पनि डिग्री अथवा केही कोर्स लिँदै हुनुहुन्छ, केही प्र्याक्टिकल गर्दै हुनुहुन्छ, केही डिप्लोमा गर्दै हुनुहुन्छ भने पनि तपाईँले यहाँबाट शैक्षिक क्षेत्रमा, सम्पूर्ण प्रकारका शैक्षिक क्षेत्रमा विशेष गरेर IT सेन्टरहरूको लागि, कानुनी विद्यार्थीको लागि र कुनै पनि टेक्निकलको साथसाथमा कुनै पनि नीतिज्ञ, संस्कृत या वैदिक यस्ता ज्योतिषी यस्ता विद्यार्थीहरूको लागि पनि विशेष विशेष बृहस्पतिको कृपा पर्नेछ। अनि अब सप्तम स्थानमा दृष्टि, सातौँ दृष्टि, पूर्ण दृष्टि, यहाँ डबल डबल दृष्टि परेका छन्। म एकैचोटि फलादेश गरिरहेको छु। अब यहाँ तपाईँको सातौँ भन्ने बित्तिकै मदन क्रीडा, यौन सुख, विशेष गरेर पार्टनर क्षेत्र, वैवाहिक जीवन, वैवाहिक सुख, ससुराल पक्ष, यी सम्पूर्ण कुराहरूको तपाईँलाई यहाँबाट विशेष शुभ अथवा लाभको योग बनेको छ। हुन त यहाँ नीच दृष्टि परेका छन्, तर नीच दृष्टि हुँदा हुँदै पनि योगकारक ग्रह भएपछि र उच्च ग्रह हुने बित्तिकै उच्च तानी फल प्राप्त हुने हुँदा उत्तम कोटिको तपाईँले श्रीमान अथवा श्रीमती पाउन सक्नुहुन्छ। यहाँ श्रीमान श्रीमती पाउनुभन्दा तपाईँले मिलाएर बुझ्नुहोला, किनकि यो यहीँबाट तपाईँले पुरुषको लागि पनि महिलाको लागि पनि वैवाहिक जीवन हेर्ने यहीँबाट भएको हुँदा तपाईँ पुरुष हुनुहुन्छ भने तपाईँलाई श्रीमतीको प्राप्ति गर्न उत्तम युवती उत्तम पत्नीको प्राप्ति हुन्छ भने यदि तपाईँ महिला हुनुहुन्छ भने उत्तम श्रीमान अथवा उत्तम पति तपाईँलाई प्राप्त हुने योग यहाँ पूर्ण रूपमा बनेको छ भने कतिपय अवस्थामा केही यौन सुखको साथसाथमा पार्टनर क्षेत्रका कामहरू, बिजनेस व्यापारका कुराहरू, लघु घरेलु उद्योगहरू, साना साना बिजनेस व्यवसायहरूमा पनि तपाईँलाई यहीँबाट फाइदा हुने कुरा हुन्छ। र दैनिक जीवनयापनका विषय धाराहरू, तपाईँको जीवनयापन दैनिक कस्तो हुन्छ, उठबस बिहान उठ्देखि बेलुकीसम्म तपाईँले के गर्ने हुनुहुन्छ, यी सम्पूर्ण कुराको जीवनयापन गति, जीवनको गतिमति सबै यहीँबाट हेरिनुहुन्छ। समाजले तपाईँलाई कुन नजरमा हेरिरहेको छ, यी सम्पूर्ण कुरामा तपाईँको छवि अत्यन्तै राम्रो र विश्वास पात्र बन्नेछ। र आकस्मिक कसै न कसैको तपाईँले साथ सपोर्ट पनि पाउनु हुनेछ, तर नीच दृष्टि भएको कारणले गर्दा र अलिकति षष्ठी पनि भएको कारणले गर्दाखेरि कतै न कतै परिवारमा, तपाईँको परिवारमा कुनै न कुनै सदस्यको स्वास्थ्यमा पनि खराबीपन नआउला भन्न सकिन्न। यो कुराको अलिकति ध्यान पुर्याउनु होला। बाँकी अब भाग्यमा दृष्टि पर्नु भनेको धर्ममा तपाईँको वृद्धि हुनेछ, धार्मिक आस्थातिर तपाईँको मन जानेछ। यदि विगतमा केही समयमा तपाईँले कुनै बेला कहिलेकाहीँ मन एकदम निराश हुँदै गर्दा ओहो म यत्रो धर्म गरेँ, यत्रो सेवा गरेँ, यत्रो व्रत गरेँ अथवा यत्रो उपवास गरेँ, यत्रो यत्रो गर्दा पनि मलाई केही भएन, केही हुनेवाला रहेनछ, यो संसार धिक्कार छ, ईश्वर भन्ने कुरो केही पनि रहेनछ भनेर तपाईँले कतिपय अवस्थामा मनबाट आशा निराशाको भावनाहरू पनि तपाईँलाई मनमा जन्म लिए होलान्। तर अब यो वर्ष तपाईँको लागि जस्तै प्रकारको सङ्घर्ष, चुनौती, कष्ट आइपरे तापनि दृढ सङ्कल्पित भएर ईश्वरकै कारणले गर्दा, ईश्वरकै कृपाले गर्दा मलाई आज यो लेभलमा यहाँसम्म मलाई पुर्याउनु भयो। सुख दुःख सङ्घर्षको त जीवनको एउटा अभिन्न अङ्ग हो, बिना सङ्घर्षको जीवनको केही महत्त्व पनि छैन भन्ने कुरा तपाईँले अवश्य पनि बुझ्नुहुनेछ। आध्यात्मिक उच्च कोटिको ज्ञान प्राप्ति हुनेछ। पिताको माताको साथ सपोर्ट तपाईँलाई पूर्ण रूपमा मिल्नेछ भने धर्मले पनि साथ दिनेछ। जब धर्मको उदय हुनेछ, धर्मको साथ मिल्दछ भने जहाँ धर्म त्यहाँ विजय, त्यहाँ धन, त्यहाँ ऐश्वर्य, त्यहाँ सुख, त्यहाँ शान्ति, त्यहाँ समृद्धि, सबै कुराको प्राप्ति तपाईँले यो वर्ष पाउनुहुनेछ। धार्मिक तीर्थ व्रत यात्राहरू पनि तपाईँलाई योग यहाँ बनेका छन्। आकस्मिक धनलाभको योगहरू पनि साथसाथमा बनेका छन् भने कुनै न कुनै धर्मसित सम्बन्धित जोडिएका धार्मिक व्यक्तित्वहरूको पनि तपाईँले साथ सपोर्ट अवश्य पनि पाउनुहुनेछ। अब यहाँ कुरा गरौँ बृहस्पति देवको धनभावमा। यो भनेको तपाईँको कार्तिक 13 गतेदेखि लिएर माघको 12 गतेसम्म बृहस्पति देवता सूर्यको घरमा हुनुहुन्छ सिंह राशिमा, जुन ग्रहको राजा सौरमण्डल। एक प्रकारले बृहस्पति त हुन त सबैका गुरु हुन्, यहाँ सूर्यका पनि गुरु हुन्, तर नवग्रहमा राजाको पद मिलेको छ सूर्यदेवलाई। त्यही भएर सौरमण्डलको राजाको घरमा जब बृहस्पति जान्छन् भने राजगुरु बनेर जानेछन्। वाणीमा तपाईँको यस्तो मिठास आउनेछ। आफन्त नाता कुटुम्बको साथ सपोर्ट पूर्ण रूपमा मिल्नेछ। ब्याङ्कमा ब्यालेन्स तपाईँको थपिनेछ। यो वर्ष तपाईँले ब्याङ्कमा ब्यालेन्समा केही पनि कमी रहने छैन। र साथसाथमा वाणीकै कारणले गर्दा बोलेकै भरमा तपाईँलाई कति हो कति तपाईँको नसोचेको तपाईँका कामहरू बन्नेछन्, बोली बिक्नेछ। गोजीमा एक पैसा नहुँदा पनि, गोजी रित्तो हुँदा पनि तपाईँको बोलेकै भरमा तपाईँको करोडौँको कारोबारहरू तपाईँका सम्पन्न बन्नेछन् भने कतै न कतैबाट सेयर मार्केटमा या युट्युबर हुनुहुन्छ भने युट्युबको माध्यमबाट, टिकटकको माध्यमबाट या फेसबुकको माध्यमबाट, इन्स्टाग्राम, कुनै पनि यस्ता अनलाइन सोसियल मिडियाको माध्यमबाट, इन्सुरेन्सको माध्यमबाट या तपाईँले कुनै पनि कमिसन या कुनै पनि बिजनेस व्यापार या गुप्त रहस्यमय तरिकाले नसोचेको मार्गले या पार्ट टाइम गरेर ओभर टाइमद्वारा या कुनै पनि माध्यमबाट यस्तो एउटा कुनै विकल्प तपाईँले निकाल्न सक्नुहुन्छ अथवा त्यस्ता अवसरहरू तपाईँलाई प्राप्त हुन सक्छन्। तपाईँले कल्पनै नगरेको, सधैँ नसोचेको मार्गबाट तपाईँलाई अचानक यो वर्ष धनलाभको योग बनिरहेको छ। पटक पटक तपाईँले धनलाभ भन्नु या त कुनै पुरस्कारको हुनसक्छ या कसैको इनाम या कसैको गिरवी या केही तपाईँले यस्तो नसोचेको बिजनेस व्यवसायमा तपाईँलाई अचानक तपाईँलाई लाभ हुन सक्नेछ या उच्च पद प्रतिष्ठा तपाईँले पाउनुहुनेछ। कुनै पनि माध्यमबाट जे होस् जुनसुकै मार्गबाट भए पनि तपाईँले सत्यको धन तपाईँको ब्याङ्कमा आउनेछ, तपाईँको ब्यालेन्स बढ्नेछ यहाँ। अनि मिष्ठान्न भोजन खानेकुराको लागि पनि तपाईँलाई तुरुन्तै तपाईँले जति बेला भोक लाग्छ, जति बेला तपाईँको खाने इच्छा हुन्छ त्यति बेला तपाईँले अत्यन्तै स्वादिष्ट, अत्यन्तै शुद्ध र सात्विक भोजनहरू तपाईँलाई प्राप्त हुनेछ। जहाँ जहाँ गए पनि तपाईँले मान सम्मान स्वागत सत्कार अवश्य पनि तपाईँलाई यो वर्ष मिल्नेछ। दुध, दही, गोरस, घिउ, मह, रसिला फलफुलहरू यस्ता चिजहरूको तपाईँले स्वादिष्ट भोजनको अवश्य पनि स्वाद लिन पाउनुहुनेछ। यो वर्ष तपाईँलाई अत्यन्तै धनवान योग बनेको छ भने धनको पनि कुनै अभाव हुँदैन। नालनाता कुटुम्ब आफन्त यदि तपाईँसँग रिसाएर बसेका थिए अथवा बिछोड भएको थियो या कोही टाढिएका थिए भने पनि अब बिस्तारै फेरि तपाईँसित नजिकै आउनेछन्। यहाँ यस्तो खालको पनि अवसर बन्दैछ भने अब छैटौँ स्थानमा बृहस्पति देवको पाँचौँ दृष्टि 1 2 3 4 पाँचौँ दृष्टि यहाँ आउँदै गर्दा ऋण, रोग, शत्रु, मुद्दा, मामिला, झगडा, झन्झट, कोर्ट कचहरी सम्पूर्ण कुरामा तपाईँलाई सफलता मिल्नेछ। भन्नुको तात्पर्य अब छैटौँ स्थान ऋणको स्थान पनि भएको हुँदा ऋणमुक्त हुनुहुनेछ। जति नै सुकै तपाईँको ऋण भए तापनि बिस्तारै तपाईँको ऋणमुक्त हुँदै जानेछ। तपाईँ कुनै पनि गम्भीर रोग बिमारीमा चापिनु भएको थियो भने पनि त्यहाँबाट तपाईँलाई रोग बिमार अथवा चापिँदै हुनुहुन्छ भने विशेष गरेर तपाईँलाई रोगमुक्त हुन सक्ने सम्भावना पूर्ण रूपमा बनेको छ। साथसाथमा मामा माउलीको पनि साथ सपोर्ट तपाईँलाई मिल्नेछ। कम्पिटिसनमा तपाईँले भाग लिँदै हुनुहुन्छ या केही पनि त्यस्ता कम्पिटिसनका अथवा चुनौतीका स्थितिहरू आइलाग्यो भने पनि तपाईँ डटेर सामना गर्न सक्नुहुनेछ। त्यहाँबाट पनि तपाईँलाई सफलता नै मिल्नेछ। विशेष गरेर लोन लिएर कुनै नयाँ काम गर्दै हुनुहुन्छ अथवा गर्न सक्दै हुनुहुन्छ भने त्यहाँ पनि तपाईँले विशेष विशेष रूपमा प्लानिङ गर्न सक्नुहुनेछ। तपाईँलाई विशेष सफलताको योग बनेको छ भने अब सातौँ दृष्टि बृहस्पतिको अष्टम स्थानमा आयु स्थान हो, यहाँ आयुको वृद्धि हुनेछ। अचानक तपाईँलाई कतै तीर्थ यात्रा या धार्मिक या कुनै विदेश यात्रा, सामुद्रिक यात्रा या ठुलो लामो त्यस्तो यात्राको पनि यहाँ योग बन्न सक्छ। केही पाइल्सको बिमारी, केही गुप्ताको बिमारी, केही बसोपन, मोटापापन तपाईँलाई बन्न सक्छ, कति मोटोपन तपाईँलाई बन्न सक्छ, कहिलेकाहीँ स्याहाँ स्याहाँ हुनसक्छ, श्वास प्रश्वाससित सम्बन्धित या कानको समस्या हल्का फुल्का नभला भन्न सकिन्न, दाँतमा मुखमा केही न केही हल्का आंशिक समस्या हुँदाहुँदै पनि आकस्मिक धनलाभ, रोकिएका कामहरू सबै बन्नेछन्। उच्च कोटिको एउटा रिसर्च तपाईँले गर्न सक्नुहुनेछ। अन्वेषणकर्ताको रूपमा या वैज्ञानिकको रूपमा या तपाईँलाई एउटा अत्यन्तै पुरातत्व विभागमा या सिआइडी जहाँ खोजीमूलक जहाँ रहस्य पत्ता लगाउने कुरा हुन्छ त्यस्ता क्षेत्रमा तपाईँको अत्यन्तै यहाँ वर्चस्व बढ्नेछ भने अत्यन्तै राम्रो मान सम्मान पद प्रतिष्ठा तपाईँलाई यहाँबाट मिल्नेछ। कुनै पनि प्रकारका दुर्घटनाहरूबाट, कुनै पनि प्रकारका दैवी प्रकोपहरूबाट पनि तपाईँले यहाँबाट छुटकारा अवश्य पनि पाउनुहुनेछ। यो वर्ष बृहस्पतिको अपार कृपा तपाईँलाई यहाँ बनेको छ, आयुमा वृद्धि हुनेछ। जति प्रकारको दुर्घटनाबाट पनि तपाईँलाई कुनै प्रकारको मृत्यु हुने छैन। र साथसाथमा अब दशम स्थान कर्म क्षेत्रमा जहाँ क्रियमाण कर्म, माता पिता, स्वास्थ्य लाभ, पद प्रतिष्ठा, सम्मान, राज्य लाभ, सत्ता लाभ, यी सम्पूर्ण कुरा, पिताको आशीर्वाद विशेष गरेर मान सम्मान, यश कीर्ति, यी सम्पूर्ण कुराको क्षेत्र दशम भाव भएको हुँदा कर्म तपाईँले के गर्दै हुनुहुन्छ, के गर्न सक्दै हुनुहुन्छ, के गरिरहनु भएको छ, जे गर्दै हुनुहुन्छ नि त्यो सम्पूर्ण कुरामा तपाईँलाई यहाँबाट पूर्ण रूपको सफलताको योग बन्दैछ। विशेष गरेर यदि जागिर पेसाको लागि तपाईँ योग्य हुनुहुन्छ भने र लोकसेवाको लागि परीक्षा दिएर बस्नुभएको छ भने राम्रो तपाईँको रिजल्ट आउन सक्नेछ, नाम निस्कन सक्नेछ। उच्च पद प्रतिष्ठाको तपाईँलाई योग यहाँ बनेको छ। र कहीँ न कहीँ बिजनेस व्यापार गर्दै हुनुहुन्छ भने त्यहाँ पनि तपाईँलाई मनोज्ञ धनलाभको योग यहाँ बन्नेछ। भन्न खोजेको जागिर पेसामा भए तापनि, बिजनेस व्यवसायमा भए तापनि, कुनै पनि तपाईँले कर्म ठेकदारी गर्दै हुनुहुन्छ, ढेडीमा गर्दै हुनुहुन्छ, चाहे जेसुकै हुन्छ, चाहे कृषि कर्म गर्दै हुनुहुन्छ, चाहे तपाईँ कानुनसित सम्बन्धित हुन्छ, चाहे शिक्षासित सम्बन्धित, चाहे ज्योतिष, वकिल, टेक्निकल क्षेत्र या मार्केटिङ, जुनसुकै तपाईँले काम कर्म यहाँ गरिरहेको भए तापनि तपाईँलाई पूर्ण रूपको सफलता यो वर्ष तपाईँले पाउनुहुनेछ। कर्मसित सम्बन्धित तपाईँलाई कुनै पनि प्रकारको यहाँ चिन्ता अथवा बेरोजगार भएर बस्नु पर्दैन यो वर्ष। त्यसै पनि रौद्र नामको संवत्सर छ भने बृहस्पति वर्षका राजा छन् र मङ्गल जुन सेनापति मन्त्री भएको हुँदा राजा र मन्त्रीको कन्जक्सन अत्यन्तै मिलेको, अत्यन्तै मित्र र साहसी बुद्धिमानी योग हुँदा तपाईँलाई यो वर्ष अनेक प्रकारका सानादेखि लिएर ठुला लेभलसम्मका लागि अथवा त्यस्ता ठुला लेभलका इज्जतिला समाजमा वरिष्ठ मान सम्मान पद प्रतिष्ठाले युक्त त्यस्ता व्यक्तित्वहरूको साथ सपोर्ट सहयोग पाउनुहुनेछ भने विशेष गरेर माता पिताको, मामा माउलीको, दाजुभाइ बन्धु बान्धवको, फुपू दिदीहरूको विशेष विशेष तपाईँले यहाँबाट कृपा साथ सपोर्ट अवश्य पनि तपाईँलाई मिल्नेछ। समग्र रूपमा भन्नुपर्दा शिर ठाडो पारेर गौरवान्वित भएर मनमा हर्ष खुसी र उन्मादयुक्त भएर तपाईँले यो वर्षको समय व्यतीत गर्नुहुनेछ भन्दै आजको बसाइबाट आफ्नो वाणीलाई यहीँ विराम दिन चाहेँ। तर जाँदा जाँदै के भन्न चाहेँ भन्दा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।